धन्यवाद सेजन महासचिव कमल कुमार बस्नेतज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि एक्टिङ गभर्नर किरण पण्डित सर। मैले कमल सरले लिएका सबै नाम फेरि लिएँ भने त्यति समय जाने भएको कारणले गर्दाखेरि त्यो समय कटौती गरेँ र सबै नाम चाहिँ कमल सरले लिएको र लिन बाँकी रहेको सबैलाई चाहिँ मैले एकमुष्ट सम्बोधन गरेँ। यति भने यहाँ मेरो पूर्व अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रबाट पाल्नुभएका विज्ञहरू हुनुहुन्छ, एसियाली विकास बैङ्क, वर्ल्ड बैङ्क, UNDP लगायतबाट आउनुभएका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। मैले सबै नामलाई चाहिँ फेरि पुनः भन्न चाहिनँ, यही सम्बोधन गरेँ कमलजीलाई गरेर। हामी आज मौद्रिक नीति पूर्वको एक सघन छलफल कार्यक्रममा छौँ। मौद्रिक नीतिका विषयमा यसो हेऱ्यो भने त्यति धेरै छलफल भन्दा पनि मौद्रिक नीति ल्याउने र त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने हुन्छ। बजेट पछाडि लगातार मौद्रिक नीति पूर्वको छलफल चलिरहेका हुन्छन्। हामीले राष्ट्र बैङ्कको सरहरूसँग कुरा गर्दा र बैङ्किङ क्षेत्रसँग बुझ्ने सरहरूसँग कुरा गर्दाखेरि पनि हामीकोमा चाहिँ मौद्रिक नीतिप्रतिको अपेक्षा बढी भयो कि हामीले यो विषयमा अलि धेरै बहस गरेका छौँ कि मौद्रिक नीतिबाट हामीले धेरै आशा गरेका छौँ कि भन्ने कुरा रहन्छ। एउटा किन यति धेरै हामीले मौद्रिक नीतिमाथि बहस गर्दा रहेछौँ, मौद्रिक नीतिमाथि यति चासो राख्छौँ भन्ने सवालमा चाहिँ मलाई लागेको चाहिँ यो मौद्रिक नीति आए पछाडि कार्यान्वयन हुन्छ नै भन्ने अहिलेसम्मको बुझाइ छ। मौद्रिक नीतिमा लेखिएको कुरा चाहिँ कार्यान्वयन हुन्छ भन्ने छ। जुन कुरा चाहिँ बजेटमा चाहिँ कर नीतिका विषयमा चाहिँ अब त्यो कार्यान्वयन नै हुने भयो, अन्यथा कर नीतिका विषयमा पनि अहिले पछिल्लो समय चाहिँ विभिन्न विवादहरू हुँदैछन्। बजेटका विषयमा चाहिँ कार्यान्वयन हुने हो कि होइन, कसरी ल्याएको छ, पूर्व तयारी भएको छ कि छैन जस्ता हुने। त्यो भएर मौद्रिक नीतिप्रतिको चाहिँ अपेक्षा अलि बढी हुने र त्यसका कारण छलफल पनि बढी हुने र बजेटले मौद्रिक नीतिलाई छोडिदिएको, मौद्रिक नीतिबाट चाहिँ मैले यो यस्ता यस्ता उद्देश्य पूर्ति गर्छु भनेर छोडिदिएका कुराहरू चाहिँ धेरै हुने भएको कारणले गर्दाखेरि पनि छलफल बढी हुन्छ होला। अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा प्रस्तुत गरिएको बजेटको लक्ष्य छ 7% आर्थिक वृद्धि र 6% मूल्य वृद्धि दर। पछिल्लो दशकलाई हेऱ्यौँ भने हामीले 3 पटक 6% माथिको आर्थिक वृद्धि दर हासिल गरेका रहेछौँ। तर अहिले 7% भनेर भन्यो भने चाहिँ यो एकदमै धेरै महत्त्वाकांक्षी भयो भन्ने आम बुझाइ छ अहिलेको अवस्थाका कारणले गर्दाखेरि पनि होला। बजेटमा अर्थमन्त्रीले घोषणा गरिएका नीतिगत सुधार र कार्यक्रम कार्यान्वयनमा सघाउ गर्ने गरी मौद्रिक नीति आउने भनेर बजेटमा घोषणा गर्नुभएको छ। त्यस पछाडि हाम्रा गभर्नरज्यूहरूले, राष्ट्र बैङ्कका कार्यकारी निर्देशक सरहरूले र विभिन्न व्यक्तित्वहरूले चाहिँ बजेटको लक्ष्य पूर्ति गर्ने गरी मौद्रिक नीति ल्याउँछौँ भन्ने कुरा छ। सबैभन्दा पहिलो कुरो त 6% त्यो राष्ट्र बैङ्कले राख्ने कुरा हो, 6%को मूल्य वृद्धि दर कायम गर्ने कुरा। 7%को आर्थिक वृद्धि पुरा गर्नलाई के गर्ने भन्ने कुरा त रहने भयो। मौद्रिक नीतिका लागि बजेटले खोलिदिएको बाटो के के रहेछ भनेर मैले सर र दुई चारवटा पोइन्ट गर्थेँ मैले। लगानी, उत्पादन, रोजगारी र औद्योगिक विस्तारलाई प्राथमिकता दिने भन्ने सवालमा मौद्रिक नीतिले केही गर्न सक्छ कि भन्ने सवाल होला। कृषि, उद्योग, पर्यटन र जलविद्युत क्षेत्रमा दीर्घकालीन स्थिर ब्याज दरमा कर्जा प्रवाह गर्ने नीतिगत व्यवस्था गरिने भनेको छ। व्यक्ति तथा व्यावसायिक साख मूल्याङ्कनका आधारमा कर्जा दिन सक्ने व्यवस्था मिलाइने भनेको छ। पुँजी अभावका कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका उद्योगलाई व्यावसायिक पुनरुत्थान कर्जा उपलब्ध गराउने भनेको छ। नयाँ वित्तीय उपकरण र नियमनका विषयमा पनि बजेट भन्छ। पियर टु पियर लेनदेनलाई नियमन सहित सञ्चालनमा ल्याइने भनेको छ। फिनटेक मार्केट प्लेस स्थापना गरिने भनेको छ। बैंकिङ क्षेत्रमा बढ्दो खराब कर्जा तथा गैर बैंकिङ सम्पत्तिको प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने भन्ने छ। यसमा चाहिँ IMF को पनि केही चासो रहेको थियो। विप्रेषणलाई उत्पादनसँग जोड्न विप्रेषण लगानी मिलान कोष सञ्चालन गरिने भनेको छ। यो चाहिँ पछिल्ला उसमा यो विप्रेषणलाई चाहिँ लगानीमा कसरी ल्याउने, उत्पादनमूलक क्षेत्रमा कसरी जोड्ने भन्ने कुरा चाहिँ लगातार आइरहेको विषय हो। साना तथा मझौला उद्योगलाई वित्तीय पहुँच सुनिश्चित गर्न फर्स्ट लस रिकभरी गर्ने गरी कर्जा सुरक्षण गर्ने खास मौद्रिक नीतिलाई लक्ष्य गरेको बजेटमा मैले भेटाएका मूलभूत कुराहरू हुन्। तर बजेटमा घोषणा मात्रै पर्याप्त हुँदैन। मौद्रिक बजेटले दिशा दिएको छ, अब त्यसलाई गति दिने जिम्मेवारी मौद्रिक नीतिको हो। के कति सकिन्छ भन्ने कुरा त आफ्नोमा छ।
मलाई लागेको अहिले हामी दुर्लभ अवसर र चुनौतीको सामना गरेका छौँ। विदेशी मुद्राको सञ्चित ऐतिहासिक रूपमा सहज छ, रेमिटेन्स निरन्तर बढिरहेको छ, मुद्रास्फीति नियन्त्रणभित्र छ, बैंकिङ प्रणालीमा झन्डै 13.5 खर्ब माथिको तरलता छ, कर्जा औसत ब्याज दर 6.5% हाराहारीमा रहेको छ। अब प्रश्न कहाँ उठ्छ भने यति सकारात्मक अवस्था हुँदाहुँदै पनि किन निजी क्षेत्रमा लगानी बढिरहेको छैन? मूलभूत प्रश्न यही हो। यी कुराहरू कसैले यी नयाँ के छ भन्ने कुरामा यहाँ रहेको विद्युत वर्ग चाहिँ सबै जानकार नै छ। अहिले पैसा अभाव होइन, विश्वासको अभाव भएको भन्ने चाहिँ बुझाइ देखिन्छ। बैंकसँग पैसा छ, ब्याजदर कम छ, तर व्यवसायीहरू ऋण लिन तयार छैनन्। उद्योगहरू पूर्ण क्षमतामा चलेका छैनन्, नयाँ परियोजना अघि बढेका छैनन्। नेपाल उद्योग परिसङ्घले यो विषयमा अध्ययन पनि गरिरहेको छ। अहिले पनि धेरै कर्जा विस्तार गर्ने, नयाँ उद्योगहरू चलाउने विषय चाहिँ पछाडि सारिएको भन्ने छ। चालु वर्षमा करिब 12% कर्जा विस्तारको लक्ष्य थियो, अहिले कति छ हामीलाई थाहा छँदैछ। 11 महिनामा 5.8% मात्रै निजी क्षेत्रको कर्जा छ। तरलता छ, तर सबै बैंकसँग ऋण दिन सक्ने क्षमता छैन। यो अर्को विरोधाभासपूर्ण कुरा हो। प्रणालीमा पैसा पर्याप्त छ, तर करिब 10वटा वाणिज्य बैंक पुँजी पर्याप्तताको दबावमा छन्। निष्क्रिय कर्जा बढेपछि जोखिम भार बढेको छ। त्यसले बैंकसँग पैसा भएर पनि सबै बैंकले कर्जा विस्तार गर्न सकिरहेको छैन। कुनै बैंकले पैसा दिन सकेन भने बैंकले पैसा दिन नसकेको भन्ने जस्ता कुराहरू पनि आम रूपमा आएका छन्। अर्को एकदमै चासो, पब्लिकली चासो राख्ने कुरा चाहिँ अर्बौं रुपियाँ नाफा कमाएका कारण बैंकिङ क्षेत्रको अवस्था निकै राम्रो छ भन्ने आम बुझाइ छ। अर्ब अर्बमा पैसा कमाएको हुन्छ नि त, यति अर्ब नाफा भयो भन्ने हुन्छ। तर बैंकमा लगानी गर्ने सेयर धनीका दृष्टिकोणले हेर्दा त चित्र बिल्कुलै फरक देखिन्छ। लगानीकर्ताले पाउने प्रतिफल घटिरहेको छ। अलि पुरानो तथ्याङ्क त हेर्न परेन। आर्थिक वर्ष 2078-79 सम्मको बैंकको औसत आरओई 14% भन्दा माथि थियो, अहिले झरेर 7% हाराहारीमा छ जस्तो मलाई लाग्छ। यसले दीर्घकालमा बैंकिङ क्षेत्रको क्षमता कमजोर हुन सक्ला कि भन्ने आशंका पनि देखाउँछ। स्वाभाविक रूपमा मौद्रिक नीतिले बैंकिङ क्षेत्रलाई पनि स्वस्थ राख्नु नै पर्छ, यसको मूल दायित्व पनि भयो। अधिक तरलता व्यवस्थापनको चुनौती राष्ट्र बैंक स्वयंले पनि खेपिरहेको छ। अर्थतन्त्रका लागि यो महँगो भइरहेको छ। प्रयोग हुन नसकेको पैसाको लागत बढ्दो छ। राष्ट्र बैंकले अतिरिक्त तरलता व्यवस्थापन गर्न सायद यो वर्ष चाहिँ 30 अर्ब हाराहारीको ब्याज खर्च गर्नु परेको छ। यसले देखाउँछ कि निष्क्रिय पैसा अर्थतन्त्रका लागि अवसरको क्षति हो। अहिले बैंकिङ क्षेत्रको औसत पुँजी पर्याप्तता अनुपात 12.53% छ, जुन न्यूनतम सीमा 11% भन्दा मात्रै 1.53% बढी हो। पाँचवटा बैंकहरूको त न्यूनतम सीमा 0.75% बिन्दुभित्रै छ। ब्याज दर घटे पनि निजी क्षेत्रको कर्जा विस्तार निकै न्यून छ। चालु वर्षमा निजी क्षेत्रको कर्जा विस्तारको लक्ष्य निकै कम छ, मैले अघि भनिसकेँ। सन् 2025 फेब्रुअरीदेखि नेपाल ग्रे लिस्टमा परेकोले पनि यसले विदेशी लगानी र अन्तर्राष्ट्रिय कारोबारको लागत बढाउने जोखिम छ। यी विषय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नयाँ होइन, तर यस्तै समस्या देखिन लागेको, यही भन्न लागेको, यिनै तथ्याङ्क केलाउन लागेको चाहिँ 3 वर्ष भइसकेको छ। कहिले समस्या समाधान हुने हो? एक हिसाबले यो अवसर पनि छ, यति धेरै पैसा छ, यति धेरै विदेशी मुद्राको सञ्चित छ, यो बेलामा हामीले के गर्न सक्ने हो भनेर अवसर लिन पनि हामीले ढिला गरिसकेका छौँ कि भन्ने पनि छ। अहिले राजनीतिक रूपमा एउटा शब्द निकै धेरै चर्चामा छ, क्रमभङ्गता। मौद्रिक नीतिले क्रमभङ्गता कति गर्न सक्छ त्यो मलाई जानकारी छैन, तर यी विषयमा चाहिँ यसको समस्या समाधान गर्न चाहिँ अहिले अलिकता फरक दृष्टिकोणबाट हेर्नुपर्छ कि भन्ने चाहिँ मेरो एउटा पत्रकारिताको दृष्टिकोणबाट मेरो बुझाइ हो। मैले फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।